अङ्गुर रहेछ पाक्या, मैले अङ्गुर चाख्या, कस्तो लाग्यो मलाई? गुलियो न अमिलो, कट्टुमा कसरी पस्यो कमिलो मेरो वा। गुड मर्निङ, के छ फेरि पनि स्वागत छ वासुदेव मल्लको ब्लगमा, यानि कि गाउँले ब्लगमा आयो। तपाईहरु सबै सन्चै आरामै हुन्छ होला, म नि सन्चै आरामै छु। भर्खर वर्षा रोकियो होइन, हल्का घाम लाग्ने जस्तो भएको छ अहिले चाहिँ हल्का। ए यस्तो चाहिँ बादल चाहिँ छ, यहाँ चाहिँ बादल छ तर पानी पर्ने होला जस्तो छ। अनि भर्खर मैले नि भर्खर खाना बनाएर सँगसँगै लगाएको छु क्या। म चाहिँ खानामा पर्फेक्ट भइसक्यो, म चाहिँ खाना बनाउनुमा है। देखौँ, यहाँ चाहिँ दाल साल बनाएको छु, अनि यहाँ चाहिँ तरकारी डढेछ, तरकारी डढेछ, डढेछ, डढेछ तरकारी, उही तरकारी डढ्यो यार। ए पुरा घर कामले मार्ने भयो क्या म त है। साथीहरू तरकारी डढेछ यार, तै के पर्फेक्ट भन्नु होइन, के छैन, कस्तो गन्ध आइरहेको। अब म निकालेर अनि ल म खाना बनाउँछु, त्यसपछि पछि भेटौँला है। कस्तो के कन्डिसन भएको छ हाम्रो यता रोड सोड हेरेर यति बिग्रेछ कि के भन्नु है। कर्णाली बढेर जताततै ठाउँ ठाउँमा भत्किन्छ, गाह्रो छ क्या लास्टै। आजभोलि चाहिँ गाउँघरतिर लास्टै गाह्रो छ। यहाँ बाहिरतिर चाहिँ रोडमा चाहिँ यस्तो पुरा दह परेछ क्या, पानीको खाल्टाहरू परेछन्, दह घरभित्र पनि परेछ नि। र यस्तो यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यता उता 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 उतासम्म छ, बाटो हिँड्ने बाटै छैन क्या, रोडै छैन यता। बाइकहरू आयो भने यस्तो लड्छन् कि बाइकहरू यस्तो चिप्लिन्छ क्या, बाइकहरू चिप्लिन्छ, गाडी चाहिँ चिप्लिन्छ, गाडी चाहिँ ठुलो हुन्छ त्यसैले। अनि मान्छेहरू घरमा नि कति चुहियो, के के पानी पस्यो के भन्नु होइन। रोड त अनि कति बिग्रेछ कति बिग्रेछ, हिजो डोजेर आएर आज चाहिँ सफा गरेर जे होस् राम्रो भएको छ हल्का। अनि फेरि आज हल्का घाम लाग्ने जस्तो न कस्तो कस्तो छ क्या मौसम चाहिँ, भरै छैन कि अहिलेको मौसमको भरै हुन्न कि आजभोलिको। त्यसैले यताउता जान पनि डर लाग्छ कि आजभोलि त बाहिर जाँदा कतै यताउता होइन, अर्को ठाउँ जाँदाखेरि पनि डर लाग्ने कि, किनकि ढुङ्गा आइदियो भने होइन, ढुङ्गा आइदियो भने डर लाग्ने के। त्यसैले कहीँ जानै मन लाग्दैन आजभोलि, घरमै बसिरहेको छु। जे होस् आजभोलि चाहिँ घरमै बस्ने, यो सिजनमा चाहिँ सबै मान्छेहरू आफ्नो घरमा बस्नु होला भन्न चाहन्छु। धेरै यो सिजनमा चाहिँ ट्राभल्स गर्नु बेकार हो क्या, ट्राभल्स गर्नुहुन्न यो सिजनमा चाहिँ। त्यसैले घरमै बस्ने, घरको काम गर्ने, खाने, परिवारसँग बस्ने हो, त्यही हो। हामी नि म नि यो ल यस्तो छ जे होस् वातावरण चाहिँ दामी छ। आज चाहिँ हरियाली भइसक्यो कि डाँडा काँडा है, हरियाली कस्तो दामी देखि, आज कस्तो दामी देखिन्छ क्या। अब यस्तो दामी भ्यू देखिन्छ नि, यस्तो दामी देखिन्छ, फोटा खिच्यो भने यस्तो दामी है, सबै यस्तो राम्रो देखिन्छ। अनि मेरो मम्मी चाहिँ आज है कहाँ धुलाचौर जानु भएको रहेछ, उता यस्तो बाटोमा धुलाचौर गइदिनु भएको छ क्या। अहिले गएर यसो ल्याउनु पर्ने छ, हेर्नुपर्ने छ, आउनुभएको छ कि छैन भनेर। यस्तो यस्तो डर लाग्ने छ क्या त्यो ऊ त्यहाँनिर चाहिँ, त्यहाँ डर लाग्ने छ, त्यहीबाट गइहाल्नु भएछ क्या। लगाइसक्यो, अब चाहिँ म यसलाई फाल्छु है। गोबर लाग्यो।
देखा हुँ।
यो चाहिँ हाम्रो एक्सर्साइज गर्नको एउटा माध्यम हो कि। पानी आउँछ।
म दुई हातले पनि धतरी चँदा।
यस्तो मजा आउँछ।
किन?
अरे
मोबाइल किन?
यति बस्यो क्या आधी, बस बस, यस्तो धेरै यस्तो नखाने, बस बस।
काले।
माथि हो, माथि।
खुट्टा बागर, खुट्टा खुट्टा उडाएर ए।
यहाँ भित्तामा, भित्ता हो यहाँ, अर्को नि यहाँ भित्ता छिटो बागर।
खुट्टा हुन्थ्यो त्यस्तै नै हो।
यति कन्ट्रोल आयो, कन्ट्रोल गर, कन्ट्रोल गरे खतरा रे।
जस्ट फन है, हुँदो रहेछ। तर केटो चाहिँ यो बत्तिलो चाहिँ एकदम खतरा, यो चाहिँ एकदम स्ट्रङ छ कि केटो होइन, हेर त स्ट्रङ छ केटो। यस्तो गर हाने या या। यस्तो लामो समयपछि एउटा यस्तो बाहिरको दोकानको खान मन लागेको थियो होइन, ट्याक्कै मम्मीहरू धुराको जानुभएको थियो, ल्याइदिनु भयो कि थोरै ल्याइदिनु भएको थियो। ल त देखा त के हो थाहा छ, पकौडा पकौडी पकौडा पकौडा पकौडी के भन्छ पकौडा होइन, कति थोरै ल्याउनु भयो, 4 पिस ल्याइदिनु भयो पकौडा अनि दुईवटा समोसा। अब अहिले खाइहाल्छु म, यस्तो खान मन लाग्यो, यस्तो सिक भएको थियो एकदम पुरा। तिनवटा समोसा। चटनी खोइ? चटनी ल्याएन, चटनी दिदी खै चटनी दिएन भने त्यसै यो मात्रै दिएँ क्या यो। चटनी दिएन नि मम्मी?
चटनी हालिनु।
तेरिका अरे चटनी नदिएर यत्तिकै यस्तो व्यापार गर्छन् के यतातिर। अब के छन् खानु यो यस्तो मान्छे हुने। यस्तो छ ट्याक्कै बसेर यस्तो मौसममा होइन, खान्छ हजुरले खानुभयो? हजुर खाइयोस् सपना खाइयो मम्मी। को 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 बुवा र म हो, बुवा खाँदिन नि यस्तो बाहिर पुरै हान्छ। चटनी भएको बेस्ट हुन्थ्यो त, चटनी छैन के गर्नु। बस्छु खान्छु है। मिठो छ समोसा भन्दा पकौडा मिठो छ। ल साथीहरू, आजभोलि चाहिँ हाम्रो यो ठाउँमा चाहिँ अङ्गुर लागेको छ कि, हाम्रो रुखमा अङ्गुर फलेको छ होइन। म अङ्गुर खान जाँदैछु। ओके, यस्तो रुख हुन्छ, यस्तो रुखमा चढेर जानुपर्छ। ओके म चाहिँ रुखमाथि नै चढिसकेँ। ओके, यो नि आइरहेको छ है, आइज छिटो आ खलुवा। मैं हर रोज खाता हूँ हलुवा, यसका नाम है कलुवा। अब म रुखमाथि नै आइसकेँ, रुखमाथि होइन, अब रुखमा देखाउँछु म हजुरहरूलाई अङ्गुर, हाम्रो लोकल अङ्गुर देखाउँछु होइन। त्यहाँ एउटा मङ्की पहिला नै चढिसकेको रहेछ नि हाम्रो बहिनी मङ्की। ए पाकेको अङ्गुर देखाउ, पाके अङ्गुर। गाइजहरू यो अङ्गुर यो है, अङ्गुर यस्तो हुन्छ हाम्रो यतातिरको अङ्गुर चाहिँ, ओ रसिलो है, यस्तो हुन्छ। फेरि चाहिँ पाकेको छैन, हल्का हल्का पाकेको छैन, झुपारू छ नि। अङ्गुर रहेछ पाक्या, मैले अङ्गुर चाखेँ, कस्तो लाग्यो मलाई? गुलियो न अमिलो, कट्टुमा कसरी पस्यो कमिलो मेरो वा। त्यति साह्रो त पाकेर होइन छन्, थोत्रै पाकेछ। धेरै पाकेपछि म हजुरलाई अङ्गुर च्यालेन्ज गर्छु। ओके, अनि यस्तै हुन्छ झुपाहरू होइन, यस्तै छ। गर्मी महिनामा चाहिँ ट्याक्क अङ्गुर हुनुपर्छ, चिसो चिसो अङ्गुर होइन, यस्तो मजा आउँछ नि खान। त्यस्तै जस्तै हामीले अहिले मैले खाइरहेको छु त्यस्तै नि। यहाँ टिपेर राखेको छ हामी। यो चाहिँ अरू एउटा मान्छे अरू मान्छेलाई दिने हो कि, त्यो चाहिँ नासो भन्छन् होइन, नासो हो क्या त्यो चाहिँ रुखमा। वा यति धेरै आयो अनि गम्म यहाँ हाल्यो। त्यो दिँदिनस् है, यो साले चोर हो क्या यो। त्यही हो, खानुपर्छ होइन, भएपछि खाने हो, आफूसँग जे छ त्यही खानुपर्छ। यो अङ्गुर चाहिँ हाम्रो चाहिँ दानावाला अङ्गुर हो क्या, यस्तो गरेर नि भित्र यो अङ्गुर भयो नि, यस्तो भित्र दाना हुन्छ क्या होइन, गेडा हुन्छ एउटा। ए देखाउँछ है गेडा, बिउ हुन्छ क्या दानाहरू।
यस्तो हुन्छ क्या यो अङ्गुर चाहिँ। अरू अङ्गुरमा चाहिँ हुन्न होइन, अरू अङ्गुर चाहिँ त्यति यस्तै खान मिल्छ। तर यसको चाहिँ दाना आउँछ क्या, चुकिलो अमिलो। कसरी खाइरहेछ नि रुख रुखमा चलेर ल्या।
धोती।
ल भाइ, के हो खाना?
मेरा गाउँघर कि खजुकिया भनेको।
बाल्ने कति ठुला भइसकेको छ नि बाई, दिनकै धुनुपर्छ क्या त्यही हो। ल गाइज, I hope तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन नबिर्सनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching, bye bye साथीहरू।